आफ्नो बाटो मेटेर हिँड्छन्। त्यसैले घर जा त, एकोहोरो मायामा पागल भएर नबस यहाँ।
काकी, मैले मधुलाई सच्चा प्रेम गरेको छु। सच्चा प्रेम गर्ने मान्छेलाई त भगवानले पनि साथ दिन्छन् रे। त्यही भएर मलाई भगवानप्रति विश्वास छ। भगवानको कृपाले गर्दाखेरि मधु पक्कै फर्केर आउनेछिन्।
भगवान भनेको त एउटा भरोसा मात्रै हो बसन्ते।
यो कुरा मलाई पनि थाहा छ। भन्न त यो स्वार्थी संसारका मान्छेहरूले भगवान भनेको एउटा भरोसा मात्रै हो भनेर भन्छन्, तर त्यो होइन। कुनै कुनै मान्छेहरू भगवानको रूप धारण गरेर पनि त सहयोग गर्न आउँदो रहेछन्।
बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा भने बसन्ते भने अब भने एकान्तमा गएर मधुको बाटो हेर्न थालिसकेको छन् साथीहरू। ज्ञानुले अब त ल्याइहाल्छन् नि, अब ज्ञानु आइसके, अब मधु पक्कै पनि ज्ञानुले भनिसकेपछि मधु आउँछन् भनेर सोचेका छन्। तर साथीहरू, ज्ञानुले त ल्याउनु त ल्याएका थिए, तर ज्ञान मधुको बुवाले फर्काइदिइसकेका छन् साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू?
भगवानले अरू कसैको रूप धारण गरेर को आएर बसन्ते तँलाई सहयोग गर्न?
ज्ञानु आएकी छिन् त, अनि अहिले मधुलाई पनि लिन गएकी छिन्।
ज्ञानु गएपछि मधु फर्केर आउँछिन् होला त?
आउँछिन् काकी, आउँछिन्, अवश्य आउँछिन्।
खै मलाई त विश्वासै लागेको छैन।
तपाईँले यसो भनेर मेरो मन बिगार्न नखोज्नुहोस् काकी। मैले त मधु पक्कै पनि फर्केर आउँछिन् भनेर मधुलाई भन्नुपर्ने कुराहरू मनमा सजाएर राखिसकेको छु अनि मनमा सँगालेर
ओ my God साथीहरू, यति धेरै बसन्तले मधुलाई माया गर्थे कि साथीहरू, अब भने ज्ञानु आइसकेको छन् सुन्दाखेरि अनि साथीहरू अब ज्ञानुले पक्कै पनि ल्याइदिन्छन् भनेर आश हुँदा आशमा परिसकेका छन् र आइसकेपछि म मधुले के के भन्नुपर्छ, कसो के गर्नुपर्छ भन्ने कुरा सबै सपनाहरू सजाइसकेका छन् साथीहरू बसन्तीले। र भने मधु आउने बाटो पनि कुरिरहेका छन्। तर वास्तवमा भन्नुपर्दा साथीहरू, कतै नआइसकेपछि पछि यत्तिकैमा कतै बसन्ते कतै पागल त हुने होइनन् साथीहरू। के लाग्छ त साथीहरू? अब पनि मधुले वास्तविक कुरा सबै थाहा पाउँदा पनि अथवा भन्दा पनि किन विश्वास गरेका छन् आफ्नो सौतेनी आमाले? कसरी के गरे त साथीहरू, जाल झेल के गरे त? कसैले भनेको कुरो पत्याउँदै पत्याउँदैनन्। के भएको साथीहरू? अब भने मधु र बसन्तेलाई कसले मिलाउँछ त साथीहरू, कसरी मिल्छन् त साथीहरू? त्यो हेर्नुको लागि साथीहरू अर्को एपिसोड हामीले पर्खिनुपर्ने हुन्छ है त।
राखिसकेको छु।
यो कुरालाई सकेसम्म मनबाट हटाउने कोसिस गर। यसरी फर्केर नआउने निष्ठुरीको बाटो पर्खेर बसेस् भने तेरो जुनी जान सक्छ। तर अहँ, आउँदैनन् ती निष्ठुरीहरू। त्यसैले हिँड, म पनि तेरो घर तँसँगै जान्छु।
म जान्न, बरु तपाईँ जानुहोस्। म एकैछिनपछि मधु आउँछिन् र मधुलाई पनि सँगै लिएर आउँछु।
बसन्ते, म तँलाई एउटा कुरा सोधौँ?
सोध्नुहोस् न।
तँलाई ज्ञानु कस्तो लाग्छ?
राम्री अनि सहयोगी मन भएकी अनि दयालु पनि।
ज्ञानुलाई हेरेर मधुको
साथीहरू, शिशिरको आमा यानि कि बसन्तेको काकीले भने साथीहरू, अब मधुले त धोका दिइसकेका छन्, तर अब ज्ञानसँग बिहे गर्दा के कस्तो हुन्छ त भन्ने सोच बनाइसकेका छन् र त्यो कुरा अहिले शिशिरको आमाले बसन्तेलाई सोध्छन्, तर बसन्तेले के जवाफ दिन्छ साथीहरू, सुनौ यो एकैछिन है त।
झल्को मेटाउन सक्छस् कि सक्दैनस् त?
सक्दिनँ। ज्ञानु भनेको ज्ञानु हो र मेरो लागि मधु भनेको मधु हो। त्यसैले यस्ता कुरा गरेर यहाँ मसँग नबस्नुहोस्। यसरी मेरो मन बिगारेर बस्दाखेरि झन् मलाई गाह्रो हुन सक्छ। त्यसैले तपाईँ यहाँबाट बरु जानुहोस्। म एकैछिन मधुलाई कुरेर बस्छु। मधु आउने बित्तिकै लिएर घरतिर आउँछु नि। जानुहोस् है तपाईँ यहाँबाट।
ल ल ल ल, छिटो आएछ है त, म गएँ।
साथीहरू, बसन्ते पनि मधुको पर्खाइमा तडपिरहेका छन्, कहिले आउँछन् मधु भनेर कुरिरहेका छन् साथीहरू। आखिरमा भने कहिले आउँछन् त अब मधु साथीहरू बसन्तीसँग?
र यता बसन्तीको काका के गर्छन् हेरौँ एकैछिन।
बा, आमा कता जानुभयो र?
खै मलाई बारीतिर गएर आउँछु भनेर भन्थ्यो क्यारे।
बा, आज तपाईँसित एउटा कुरा गर्नु छ मैले।
कस्तो कुरा हो भनिहाल्न।
इन्द्रे भन्ने मान्छे तपाईँको नजरमा कस्तो मान्छे जस्तो लाग्छ?
किन र?
किनकि उसको केही समयसम्म तपाईँले सङ्गत गर्नुभएको थियो। उसको भित्रिय कुरा हामीभन्दा पनि तपाईँलाई थाहा हुन सक्छ।
खै
साथीहरू, अझै पनि शिशिर बसन्ते र बसन्तेका आमा अनि शिशिरका आमा लगायत अरू कसैलाई पनि थाहा छैन कि इन्द्रे कस्तो मान्छे हो भनेर। तर इन्द्रे जे जस्तो बाहिरबाट जे जस्तो भए पनि साथीहरू भित्री मनमा भने एकदमै राम्रो हुन्छन्। पहिले भने साथीहरू आफ्नो रेणु आमासँग मिले जस्तो गरेर मात्रै नराम्रो काम गरेका हुन्, तर सबै परिचालित मान्छे पनि ज्ञानुकै हुन्। साथीहरू, ज्ञानु त्यति धेरै असल इमान्दार हुँदाहुँदै ज्ञानुको मान्छे कसरी खराब निक्लिन सक्छन् र साथीहरू। र यता पनि त्यस्तै नै भन्छन् होला हाम्रो शिशिरको बुवा यानि कि बसन्तीको काकाले। सुनौँ एकैछिन।
उति बेला बुद्धि बिग्रेर सङ्गत गरिहालेँ। आखिर त्यो मान्छे त यहाँ जासुसी गर्न पो आएको रहेछ त। त्यही भएर अब उसले मलाई फसाउँछ कि जस्तो लागिरहेछ।
जासुसी भन्नाले कस्तो जासुसी बा? अनि तपाईँलाई फसाउनुको कारण चाहिँ?
बसन्तेसँग सहरमा पहिलादेखि नै एउटा केटी एकदम नजिक रहेछ। त्यो केटीको नाम ज्ञानु हो। त्यसैले बसन्तेलाई मन पराएर हो कि खै के भएर हो, पहिलादेखिकै उसले बसन्तेको खुसी चाहँदी रहेछ। अनि बसन्तेलाई पटक पटक सहयोग पनि गर्दै आएकी रहेछ। त्यसैले बसन्ते केही समय पहिला सहर जाँदाखेरि गुन्डाहरूले उसँग लुटेको पैसा त्यही केटीले फिर्ता गरेकी रहेछ। त्यति बेला बसन्तेले मधुको आनी बानी र माइतीको बारेमा सबै कुरा सुनेको रहेछ र
हो साथीहरू, यहाँ भने अब इन्द्रे अनि ज्ञानु पनि एकदमै राम्रो मान्छे हुन्। साथीहरू, जब जब मधु अनि बसन्तीलाई समस्या पर्छ तब तब भने ज्ञानु अनि इन्द्रेहरू उपस्थित भएर आउँछन्। साथीहरू, अहिले पनि त्यस्तै र पहिले बसन्तीको पैसा चोरी हुँदा पनि लिनका लागि भने पनि साथीहरू ज्ञानु भने ज्ञानुले एकदम साथ दिएका थिए भने अहिले पनि साथीहरू धेरै समस्यामा परेका छन्। साथीहरू, सम्बन्धको समस्यामा, त्यसमा पनि अब ज्ञानुले पक्कै पनि साथ सपोर्ट पनि अवश्य पनि दिनेछन्। साथीहरू, तपाईँहरूले कस्तो लाग्छ त, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला है त।
त्यो ज्ञानु भन्ने केटीले इन्द्रेलाई कामदेव जस्तो गुन्डाबाट छुट्याएर आफ्नो नजिक ल्याएकी रहेछ। त्यसपछि मधुको सौतेनी आमा गाउँ आउने थाहा पाएर इन्द्रेलाई उसले भेटेर त पनि मधुको आमासँग सँगसँगै जा। त्यसपछि मधुको सौतेनी आमाले के के गर्छन् गाउँमा सबै भित्री कुरा बुझेर केही समस्या पर्यो भने मलाई तुरुन्त खबर गर भनेर इन्द्रेलाई पठाएकी रहेछ। र इन्द्रे यहाँ आएर आजसम्म नाटक मञ्चन गरेर बसेको रहेछ। अन्तिममा मधु र बसन्तीको सम्बन्धमा दरार आउन थालेपछि इन्द्रेले ज्ञानुलाई फोन गरेर यो ठाउँमा बोलाएको रहेछ। अहिले ज्ञानु यहाँ आएर मेरो बारेमा सबै कुरा थाहा पाएर मलाई नै फसाउँछ कि जस्तो लागिरहेछ।
अनि तपाईँ फस्नुको कारण चाहिँ के त?
त्यति बेला मेरो बुद्धि बिग्रेर इन्द्रेसँग मिलेर
साथीहरू, फस्नुको कारण धेरै नै छन्। साथीहरू, आफ्नै आफन्त मान्छे को हो चिन्दै चिन्दैनथे। त्यतिखेर शिशिरको बुवाले आफ्नै साथीहरू भाउजूको सम्पत्ति खानका निम्ति पछि परेका थिए साथीहरू। र यति धेरै त्यसका लागि जे पनि हरकत गर्न सक्थे, तर साथीहरू अब त्यसकै अभियोगमा पनि जेल त जानै पर्ने नै हुने थियो। तर के कस्तो लाग्छ साथीहरू, अब शिशिरको बुवालाई माफ दिँदा राम्रो कि नराम्रो साथीहरू, अहिले भने पहिलेको जस्तो सबै काम छोडिसकेका छन्। अब एकचोटिलाई माफ दिए कस्तो हुन्छ साथीहरू तपाईँहरूलाई?
काम गर्दाखेरि मैले सबै कुरा इन्द्रेलाई भनेको थिएँ नि त।
कस्तो कुरा?
कस्तो हुनु, त्यति बेला बुद्धि बिग्रिँदाको कुरा हो। सबै कुरा मैले तँलाई भने भने फेरि तैँले मलाई नराम्रो सोच्ने होस् कि।